नमस्कार, म राजुला शेर्पा, प्लुङदुङ तरुण सङ्घ सेक्रेटरी। र विशेष अहिले जुन कोरोना भाइरस कोभिड-19को यो प्रकोपले सारा विश्व नै थर्कमान भइरहेको छ, लाखौँ लाख मान्छेको ज्यान गइसकेको छ र यही अवधिमा हाम्रो भारत सरकारद्वारा लकडाउनको घोषणा गरिए बापत हाम्रो पश्चिम बङ्गाल साथै हाम्रो स्थानीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सम्पूर्ण क्षेत्र नै लकडाउनको स्थितिमा छ। र हामीले विशेष प्लुङदुङ तरुण सङ्घ साथै हाम्रो प्लुङदुङ मोटर सिन्डिकेट दुईवटा संस्थाले संयुक्त रूपमा गत 25 तारिक सरसल्लाह गरेर हाम्रो भेगको सम्पूर्ण सङ्घ संस्थालाई हामीले पत्रद्वारा जानकारी गराएर उहाँहरूलाई आफ्नो आफ्नो गाउँमा आफ्नो हाम्रो जति पनि जनसाधारण गाउँमा रहेको छ उहाँहरूलाई सचेत गराउने र अहिले यो लकडाउनको स्थितिमा सबैलाई घरभित्र नै बसिदिने, आवश्यक काम बिना घरदेखि बाहिर ननिस्किदिने र गाडी घोडा बाइक स्कुटी केही पनि चलाचल नगरिदिने र यो भाइरसबारे हामीले यो माइकिङ पनि गर्दैछौँ। र हामीले दैनिक रूपमा नै यो माइकिङद्वारा हाम्रो जनसाधारणलाई एउटा जागरुक गराउने र सचेत बस्ने, सजग रहने हामीले अपिल गर्दै आइरहेका छौँ। र आज हामीले यही सन्दर्भमा प्लुङदुङ चियाबारी, छेउ गाउँ, मुन्सी गाउँ, बिच गाउँलाई कभर गर्दै अहिले यहाँ हामी लेप्चा गाउँसम्म आइसकेका छौँ। र योभन्दा अघि हामीले हाम्रो प्लुङदुङ बालासन र गैरी गाउँलाई कभर गरिसकेका छौँ। यस्तै प्रकारले बिजुवा गाउँ, डाकबङ्गलो सबै हाम्रो ग्रामीण इलाकामा हामीले यो हाम्रो पब्लिकलाई जागरुक गर्ने काम हामीले माइकिङद्वारा नै गरिरहेको छौँ। माइकिङमा हामीले 3 जना मात्र सदस्य लिएर र यो माइकिङको कार्य हामीले गर्दैछौँ। र यसमा हामीले हाम्रो साधारण जनसाधारणलाई एउटा पाम्पलेट हामीले जुन चाहिँ यो पाम्पलेट म देखाउँदैछु हजुरहरूलाई। पाम्पलेट यो एउटा हामीले जनसाधारणलाई जागरुक गराउनको निम्ति यो पाम्पलेट पनि तयार गरेको छौँ र यो पाम्पलेटलाई हामीले घर घरमा बाँड्दैछौँ। र यसमा हामीले यो कोरोना भाइरस र यो कोरोना भाइरससित बाँच्नको निम्ति के के उपायहरू गर्न सकिन्छ यो सबै लेखेर हाम्रो गाउँ बस्तीमा भिड हुन्छ है, त्यसले गर्दाखेरि कति जग्गा कति स्थानमा भिड हुन्छ, त्यसमा पनि हामीले सावधान गराउँदै सबैलाई सतर्क गराउँदै हिँडिरहेको छौँ। र यस्तै प्रकारले यो हामीले लकडाउनको एउटा पोस्टरिङ पनि तयार गरेको छौँ। यो पोस्टरलाई पनि हामीले गाउँ गाउँमा साथै हाम्रो सम्पूर्ण प्लुङदुङ भेगमा रहेको 22वटा सङ्घ संस्थालाई हामीले यो वितरण गरिसकेका छौँ। र यस्तै प्रकारले हामीले आजसम्म यसरी माइकिङ गर्दा आइरहेका छौँ। र बिना काम, आवश्यक काम बिना घरबाट एकजना कोही पनि ननिस्किदिने र आवश्यक काम परेको खण्डमा एकजना सदस्य घरबाट सागसब्जी, रासिन पानी के को दरकार पर्छ है, खाँचो पर्छ, मेडिकल दबाई पानीको पनि खाँचो पर्छ, कोही बिमारी हुन्छ त्यस्तो मान्छेहरूलाई हामीले सहयोग पुर्याउँदै उहाँहरूलाई चाहिँ अलिकति छुट गरेका छौँ। र हामीले प्लुङदुङ मोटर सिन्डिकेट र प्लुङदुङ तरुण सङ्घको पक्षबाट 3 जनादेखि 4 जना सदस्यहरू भेला भएर बाहिर जाने, बाहिरबाट भित्र प्लुङदुङभित्र आउने सबै एकदमै हामीले एउटा फर्म रेडी गरेर नोटिङ पनि गरेका छौँ। कुन समयमा कुन तारिकमा कहाँबाट को आएको छ उसको सम्पूर्ण विवरण हामीले लेखाजोखा लेखेर राखेका छौँ। र हामीले साह्रै नमान्ने, साह्रै अटेरी गर्नेलाई हामीले तपाईँहरू धेर ओहोरदोहोर नगर्नुहोस् र यस्तो प्रकारले हो भने हामी तपाईँहरूलाई यो तपाईँहरूको नाम हामी प्रशासन समक्ष दिनेछौँ र यो लकडाउनको अवधिमा यो घोषणा पालन नगर्नेलाई कानुनी कारवाही पनि हुनेछ भन्ने हामीले चेतावनी पनि दिँदैछौँ, डर पनि देखाउँदैछौँ। र सबैलाई नै हामी यही अपिल गर्न चाहन्छौँ, आजसम्म यो कोरोना भाइरसको दबाई अथवा भ्याक्सिन निस्कन सकेको छैन र भर्खरै मात्र कालिम्पोङ पनि भित्रिएको साथै उहाँको मृत्यु पनि भएको समाचार हामीले सुन्न पायौँ, दुःखको कुरो। र यो पहाडमा पनि यो कोरोना भाइरस भित्रिसकेको छ र यसबाट बाँच्नको निम्ति एउटै दबाई मात्रै हाम्रो हातमा छ अहिले, त्यो हो घरभित्र बस्ने। र नानीहरूलाई पनि छुट्टीको रूपमा, यो लकडाउनलाई चाहिँ छुट्टीको रूपमा नलिएर नानीहरूलाई बाहिरतिर खेल्नु, जमघट हुनु, त्योबाट हामीले रोक लगाउनुपर्छ। र हाम्रो साथीभाइहरू, हाम्रो जनसाधारण जति पनि गाउँ बस्तीमा हामी यो टाइमपास भनेर एउटा तास जुवा खेल्ने गर्छौँ, यसलाई पनि झट्टै बन्द गर्नुपर्छ। र यो मदपान सेवन योदेखि एकदमै हामी टाढा रहनुपर्छ। र यो मदपान सेवन गरेर अड्डा जमाएर बस्नु अहिले यो स्थितिमा मिल्दैन। यसले गर्दाखेरि हामीले सम्पूर्ण सङ्घ संस्थालाई पनि आफ्नो आफ्नो समाजमा आफ्नो आफ्नो सङ्घ संस्थामा रहेको सदस्यहरूलाई एकदमै कठोरतापूर्वक तपाईँहरूले नियम नै लागू गरिदिनु भनेर हामीले निवेदन गरेका छौँ।
र जति पनि गाडी घोडा, बाइक, स्कुटी जति पनि हिँड्दैछ, हामीले सबै नम्बरसम्म नोट गरेको छौँ र धेरै आवत जावत गरेको खण्डमा हामीले तपाईँहरूको नाम प्रशासनलाई हामी सुम्पिनेछौँ भनेर हामीले त्यो पनि भनेको छौँ। र सबैलाई हामी प्लुङदुङ तरुण सङ्घ साथै प्लुङदुङ मोटर सिन्डिकेटको तर्फबाट यही भन्न चाहन्छौँ, आज यो महामारीको समयमा तपाईँ हामी सजग भएर हाम्रो जनसाधारणलाई जागरुक गराउने काम गर्नुपर्छ। तपाईँ हामी कोही पनि घरबाट ननिस्क्यौँ र घरबाट ननिस्किँदा तपाईँ हामी बाँच्नेछौँ, तपाईँ र हाम्रो परिवार बाँच्नेछ। तपाईँ हामी र हाम्रो परिवार बाँचे नै हाम्रो गाउँ समाज बाँच्नेछ र हाम्रो देश बाँच्नेछ। र हाम्रो देशलाई बचाउँ, हाम्रो गाउँ समाजलाई बचाउँ र हाम्रो परिवारलाई बचाउँ भन्ने सबैलाई हामी तरुण सङ्घ साथै प्लुङदुङ मोटर सिन्डिकेटको तर्फबाट निवेदन गर्न चाहन्छौँ। धन्यवाद।